ल आज पनि घाँस काट्ने ड्युटी सुरु भयो है त साथीहरू। घाम लाग्दासम्म घाम तापे अनि घाम पारी पारी गयो, अनि फेरि घाम तापेर भ्याएर फेरि ड्युटी सुरु घाँस काट्ने। अनि के भन्छन् साथीहरू, यो चिसो चिसो जाडोमा त घामै प्यारो लाग्ने। घाम हुँदासम्म त बसेको बसे बसेको बसे घाम तापेर, म घाम तापेर साथीहरू, घाम किन यति प्यारो हुन्छ जाडोमा? घाम प्यारो भएर साथीहरू ताप्दा ताप्दै ऊ पारी पुग्यो। तापेर भ्याएर फेरि तरुल खनेर घाँस काट्न हिँडेको छु साथीहरू। किन हो किन मलाई त जाडामा घाम एकदमै प्यारो लाग्छ, तापेको तापे गर्न मन लाग्छ साथीहरू। चिसो त साथीहरू कस्तो बढेको छ, अब माघबाट झन् बढ्छ। तर चिसो पनि के अरे चिसो पनि खटाउने हिम्मत चाहिँ छ है साथीहरू जाडोमा। आजको न्यू भ्लग साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला के अरे? म पनि एकदमै सन्चै आरामै छु। मैले आज अलिकति नमस्ते भन्न भुलेँ क्या हो, सधैँ नमस्ते भन्थेँ, आज त नमस्ते गर्नै भुलेछु। किन म यति भुल्नेवाली भएको? ओहो ओहो ओहो, यो मौसम यही भन्छ, यो मन त्यही भन्छ, ए तिम्रो आँखाको गाजल बनौँ, तिम्रो मायामा पागल बनौँ। त्यो पारी त बाँदर आएछ साथीहरू नि त। आज मलाई बाँदरले खाने भयो, थुप्रै बाँदर आएछ। बाँदरले लखटी लखटी दोगुराउँछ साथीहरू, त्यही भएर साह्रै डर लाग्छ बाँदरदेखि त। अन्त को मान्छे आएछ भनेर हेरेको त खर्स्याङ खर्स्याङ गरेर ऊ पारी रुख हल्लाइरहन्छ रहन्थ्यो साथीहरू। को मान्छे आएछ भनेर हेरेको त होइन्छ बाँदर आएको। अब यसले मलाई लखट्ने भयो, डर लाग्यो। हेर्नु त बाँदर बाँदर नि लड्यान्। यतातिर आए पनि मलाई केही नगरी त हुन्थ्यो, तर म अलि उता गहिरातिर गएर घाँस काट्नुपर्छ आज त। उह, यो बाँदर आएर हैरान भयो। जुन खुसी जुनेलीमा लै लै डराई डराई हिँडेछु साथीहरू, बाँदर आएको छ, गीत गाउँदै जान्छु जबलाई। म चाहिँ नि पारी त खुर्स्याङ खुर्स्याङ गरेँ, वारी आइसक्यो। उता त गर्छु साथीहरू, पारीको बाटो छुनु पनि त झन् मलाई डर लाग्छ। अनि म कराइदिने नि साथीहरू, आउन्न कि त्यो माथिको बाटोमा मान्छे छ भनेर। हट। तँलाई। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटी हेला। आयो, आयो, आयो। हृदयको मायालाई कहिले भेटौँला। सुन्छु कुरा गाउँघरमा अरूको, ए भर हुँदैन बटुवाहरूको रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। हेर्नु त ऊ बाँदर खर्सङ र खुर्सुङ गरिदिएको छ। झन् म यति किन बाटो वारीको बाटो भेटाएको छु र, नत्र बाटै छेकिदिन्थ्यो यसले। बाटैमा बाइस त म आउनै सक्दिनँ थिएँ साथीहरू। के गर्नु, रिसै उठ्दो। म त सक्दिनँ कर ए मायालु आफै रुख बाटै झर। अब घाँस काट्ने ठाउँ आयो, उतातिर काट्छु साथीहरू। यता बाँदर आयो भने फेरि झन् डर लाग्छ। ल बाई बाई साथीहरू, म अब घाँस खसाल्छु अनि काटेर जान्छु। फेरि अर्को न्यू भ्लगमा भेटौँ होला है त साथीहरू। Bye bye. खसे झन्नै खसेन।